हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। सधैँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज मैले एकदमै क्रन्ची अनि स्पाइसी गार्लिक प्राउनको रेसिपी सेयर गर्दैछु। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला। सबैभन्दा पहिला मैले मार्केटबाट प्राउन लिएर आएको छु र त्यो प्राउनलाई डिफ्रोज गरेर एउटा बलमा राख्दैछु। 2-3 घन्टा डिफ्रोज गरेर राख्दा पनि केही प्राउनहरू चाहिँ अझै पनि आइस रहेछ। मैले चाहिँ हातको सहायताले त्यसलाई खोल्दैछु। सबै प्राउनहरू डिफ्रोज भइसकेपछि मैले त्यसलाई क्लिन गर्न लागेको थिएँ, तर यो अलरेडी नै क्लिन भएर आइसकेको रहेछ। क्लिन गरेर यो लास्टको पुच्छरको भाग चाहिँ अझै बाँकी रहेछ। यो चाहिँ एकदमै बेस्ट हुन्छ हाम्रो क्रन्ची फ्राई गर्नको लागि। यदि मार्केटबाट ल्याउँदा क्लिन गरेको छैन भने यसरी भिडियोमा देखाए जस्तै गरी चक्कुले काटेर त्यहाँभित्र भएको एउटा कालो नसालाई काटेर फाल्नु पर्दछ। अनि त्यो पुच्छरमा रहेको एउटा चुच्चो भाग हुन्छ, त्यसलाई पनि हामीले फाल्नु पर्दछ, नभए हामीले खाने बेलामा मुखमा घोच्न सक्छ। अब मैले वान बाई वान गरेर सबै पुच्छरको गोज्ने भागलाई फाल्दैछु। प्राउन क्लिन गरेर पनि सकियो। अब यसमा मैले थोरै नुन र कागतीको रस राखेर यसलाई मिक्स गरेर 10 मिनट जति भिजाउन छोडिदिन्छु। यसरी राख्दा प्राउनमा टेस्ट त आउँछ नै अनि प्राउन सफ्ट पनि हुन्छ। मसँग भएको त्यो 10 मिनटमा मैले क्रन्ची फ्राई प्राउनको लागि ब्याटर रेडी गर्दैछु। ब्याटरको लागि मैले एउटा बलमा एउटा अन्डा फोरेको छु। यदि हजुरहरूसँग प्राउनको क्वान्टिटी धेरै छ भने त्यही अनुसारले अन्डा पनि धेरै नै राख्नु पर्दछ। अब यसमा स्वाद अनुसारको नुन, अन्डाको क्वान्टिटी अनुसारको मैदा र थोरै मरिच राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। यसरी मिक्स गर्दा मैदाको डल्लो सबै फुट्ने गरेर मिक्स गर्नुपर्दछ। मैले ब्याटर पनि रेडी गरिसकेको छु। 10 मिनट पनि भइसक्यो। ल हेर्नुहोस् त, अघि भिजाएर राखेको सिरिम्सबाट कति धेरै पानी निक्लेको छ। टेस्ट सफ्ट सँगसँगै सल्ट र लेमनले यो सिरिम्समा भएको पानी पनि निकाल्ने काम गर्दछ। तपाईँहरू बिलिभ गर्नुहुन्छ कि हुँदैन, यो चाहिँ मेरो आधी किलोको सिरिम्स हो। ल हेर्नु है त कति भएको छ आधी किलो सिरिम्स। अब यसलाई मैले दुई भागमा छुट्याउँदैछु, एउटा क्रन्ची फ्राई प्राउनको लागि र एउटा स्पाइसी गार्लिक प्राउनको लागि। अब यति सानो प्राउनलाई ठुलो बनाउनको लागि यसको अगाडिपट्टिको भागलाई एकदमै स्लाइटली कटिङ गर्यो भने हामीले यसलाई ठुलो बनाउन सकिन्छ। ल अब प्राउनलाई ठुलो बनाउने प्रोसेसमा लागौँ है त, जसको लागि भिडियोमा देखाए जस्तै गरी एकदमै स्लाइटली कटिङ गर्ने। कटिङ गरेर सकिसकेपछि भिडियोमा देखाए जस्तै गरी प्राउनलाई लामो गरेर एउटा बोर्डमा राख्ने। त्यसपछि दुईटा हातको चोर अम्ला र बुढी अम्लाको सहायताले एकदमै बिस्तारै त्यसको पानी निक्लिने गरेर थिच्ने।
कति सजिलै त्यति सानो प्राउनलाई पनि हामीले यत्तिको लामो बनाएका छौँ। ल हेर्नुहोस् त, पहिला काट्नुभन्दा अगाडि र काटिसकेपछिको प्राउन कति डिफ्रेन्ट छ।
अब यसै गरेर बाँकी रहेको आधी प्राउनलाई पनि मैले यसै गरी लामो बनाउँदैछु। क्रन्ची फ्राई प्राउनको लागि पनि प्राउन रेडी भइसकेको छ। यो बाँकी रहेको आधी प्राउन चाहिँ मैले स्पाइसी गार्लिक प्राउनको लागि राखेको छु। अब प्राउनलाई कोटिङ गर्नको लागि ब्याटर पनि रेडी भइसकेको छ र ब्रेड क्रम्ब पनि रेडी भइसकेको छ। अब यसलाई भिडियोमा देखाए जस्तै गरी सबैभन्दा पहिला ब्याटरमा प्राउन डुबाउने। अब यस प्राउनलाई ब्रेड क्रम्ब राम्रोसँग कोटिङ हुने तरिकाले भिडियोमा देखाए जस्तै गरी लगाउने। यसै गरी हामीले फर्स्ट कोटिङ गरेर पनि सकायौँ। अब हामी दोस्रोचोटि पनि यसलाई कोटिङ गर्दैछौँ। हामीले प्राउनलाई यत्तिकै फ्राई पनि गर्न सकिन्छ, तर फेरि डबल कोटिङ गर्यो भने अझै ठुलो र अझै धेरै क्रन्ची हुने भएकोले मैले यसलाई डबल कोटिङ गर्दैछु। प्राउनलाई ब्रेड क्रम्ब लगाएर पनि सकियो। अब यसलाई हामीले रेस्ट दिनको लागि 30 मिनट जति फ्रिजमा राख्ने। यता प्राउन 30 मिनट जति फ्रिजमा रेस्ट हुँदै गर्दा यता मैले अब स्पाइसी गार्लिक प्राउन बनाउँदैछु। यसको लागि सबैभन्दा पहिले एउटा प्यान लिएर त्यसमा बटर राख्ने। बटरको साटोमा हजुरहरूले ओइल पनि युज गर्न सक्नुहुन्छ र घिउ पनि युज गर्न सक्नुहुन्छ। बटर राम्रोसँग मेल्ट भइसकेपछि अघि बचेको प्राउनलाई हामीले वान बाई वान प्यानमा राख्ने र त्यसको बोथ साइड एकदम स्लाइटली ब्राउन कलर हुने गरी ग्रिल गर्ने। यसरी बोथ साइड राम्रोसँग प्राउन ग्रिल भइसकेपछि अब हामीले अघि रेडी गरेको गार्लिक चपलाई त्यसैमा राख्ने। गार्लिक राखिसकेपछि अब हामीलाई चाहिने स्वाद अनुसारको नुन र थोरै ब्ल्याक पेपर पनि त्यसैमा एड गर्ने। अब यसलाई एकदमै स्लो हिटमा गार्लिकलाई गोल्डन ब्राउन कलर हुन दिने। ल हेर्नुहोस् त, हाम्रो प्राउनसँगै गार्लिक पनि एकदमै गोल्डन ब्राउन कलर भएको छ। अब यसमा हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारले चिल्ली फ्लेक पनि राख्ने। अब फाइनलमा लुक्स अनि फ्लेभरको लागि अघि चप गरेर राखेको हरियो धनियाँ पनि त्यसैमा एड गर्ने।
त्यसपछि यसलाई राम्रोसँग चलाएर हामीले ग्यास बन्द गर्ने। चिली फ्लेक राखिसकेपछि यसरी हामीले धेरै बेर पकायौँ भने चिली फ्लेक डढेर यसको टेस्ट चाहिँ एकदमै लेस हुन्छ। यसरी खाना बनाउँदा हामीले आगो अथवा ग्याससँग खेल्न सक्यौँ भने हाम्रो खाना हामीले सोचेको भन्दा पनि मिठो हुने गर्दछ। कुरै कुरामा हाम्रो स्पाइसी गार्लिक प्राउनको फाइनल लुक्स पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त, यसको लुक्स जस्तो छ त्योभन्दा पनि यसको टेस्ट एकदमै मिठो छ। यो प्राउन देखेर को कसको मुख रसायो कमेन्ट गर्नुहोला। त्यसपछि अब हामी क्रन्ची फ्राई प्राउन बनाउन जाँदैछौँ। क्रन्ची फ्राई प्राउन बनाउनको लागि हामीले प्राउन डुब्ने जति तेल राखेर त्यसलाई मजासँग हिट हुन दिने। तेल हिट हुँदै गर्दा हामीले अघि कोटिङ गरेर राखेको प्राउन पनि आधी घन्टा भइसकेको छ। ल हेर्नुहोस् त, अब यसैलाई हामीले फ्राई गर्दैछौँ। भिडियोमा देखाए जस्तै गरी प्राउनलाई तेलको नजिक राखेर एकदमै बिस्तारै राख्ने। हतारेर आत्तिएर माथिबाट छोड्नुभयो भने तातो तेलले आफूलाई पोल्न सक्छ। र यसरी फ्राई गर्दा तेल राम्रोसँग हिट भएन भने पनि हाम्रो प्राउनमा सबै तेल छिरेर एकदम स्वागी हुन्छ। यसरी फ्राई गर्दा बोथ साइडै एकदमै राम्रोसँग गोल्डन ब्राउन कलर हुने गरी फ्राई हुनुपर्दछ। हाम्रो प्राउन पनि फ्राई भइसकेको छ। यसको कलर यत्तिको भयो भने हामीले यसलाई निकाल्नु पर्दछ। एकदमै क्रन्ची कलर भएको छ यो। सबै प्राउन फ्राई भइसकेपछि मैले यसलाई अब प्लेटिङ गर्दैछु। एउटा पर्फेक्ट डिस रेडी हुनको लागि जहिले पनि लुक्स, स्मेल र टेस्ट एकदमै बेस्ट हुन जरुरी छ। त्यही भएर मैले यसलाई राम्रोसँग प्लेटिङ गर्दैछु। अनि यो क्रन्ची प्राउनलाई अझै मिठो बनाउनको लागि मैले ससहरू पनि रेडी गरेको छु, जसमा hot sauce, ketchup, spicy mayo र मायोनाइज छ। अब यो ससमा प्राउनलाई डिप गरेर खानुको मजा नै बेग्लै हुन्छ। हाम्रो क्रन्ची फ्राई प्राउन पनि रेडी भइसकेको छ र स्पाइसी गार्लिक प्राउन पनि रेडी भइसकेको छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि यसै गरी मिठो गरेर सी फुड आइटमहरू बनाएर खानुहोला। को कोलाई यस्तो खाना मनपर्छ कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.